फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद सबैजनालाई। न्यायको लागि अहोरात्र खटिनुहुने राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव श्री केशव कुमार विष्टज्यूलाई हार्दिक हार्दिक आमन्त्रण गर्न चाहन्छु।
हाम्रो देशको सर्वोच्च र अत्यन्तै सम्मानित खेल समुदायकै तर्फबाट म हार्दिक अभिवादन गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। आज हामी फेरि एउटा अठोटका साथ, एउटा सङ्कल्पका साथ यो समारोहमा सहभागी भइरहेका छौँ। हामी चाहन्छौँ हाम्रो देशका चाहे दुर्गम क्षेत्रमा होस्, चाहे पिछडिएको भनेको क्षेत्रमा होस्, चाहे हिमाल होस्, चाहे पहाड होस्, चाहे तराई होस्, जुनसुकै जाति, जुनसुकै भाषा, जुनसुकै क्षेत्र, जुनसुकै लिङ्ग, जुनसुकै धर्म संस्कृतिका होस्, यदि उसँग खेल प्रतिभा छ भने, यदि ऊ राष्ट्रिय अन्तर्राष्ट्रिय।
खेलाडी बन्न सक्ने सम्भावना छ भने हामी उनीहरूलाई राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी बनाउनका निम्ति यो महान अभियानमा हामी लागेका छौँ। अहिले यो राष्ट्रपति रनिङ सिल्ड भनेको जुन विद्यालय स्तरको खेलाडीहरूको प्रतियोगिता भनेको पनि त्यही उद्देश्य अनुरूप सञ्चालन गरिएको। स्कुल स्तरदेखि नै खेलाडीहरूको प्रतिभाहरूको प्रस्फुटन हुन सकोस्, स्कुल स्तरदेखि नै खेलाडीहरूले आफ्नो प्रतिभालाई देखाउन सकोस् र ऊ राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी बन्न सकोस्, यही हाम्रो उद्देश्यका साथ हामीले यी प्रतियोगिताहरू नियमित रूपमा आयोजना गर्नेछौँ। र हामीलाई विश्वास छ यो दोस्रो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताबाट उदयमान खेलाडीहरूको पहिचान हुनेछ।
सदस्य सचिव र माननीय युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माज्यू, त्यसै गरी सम्पूर्ण अतिथिज्यूहरूलाई सलामी अर्पण गर्दै अगाडि बढिरहनु भएको कुरा यहाँहरू सबैलाई फेरि पनि जानकारी गराउन चाहन्छु।
पारी गइदिनु हुन्थ्यो, गइदिनु पारी।
तथा शुभकामना गीत मधेस
मन बिनाको धन ठुलो कि धन बिनाको मन। सबैले मन बिनाको धन ठुलो कि धन बिनाको मन। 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 Thank you so much.
धन्यवाद बाल कलाकार अशोक दर्जीको साथमा टंक बुढाथोकी, सानो मान्छे ठुलो प्रतिभा, उहाँको विशेष प्रतिभालाई एकचोटि फेरि पनि जोरदार तालीका साथ सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
भिड त ना त पुरा प्याक भइरहेको छ, फोटो खिच्नै मिल्दैन। खै अङ्कल एक फोटो खिचिहालौँ। खै दाइ अङ्कल फोटो खिच्छु। न त पुरा प्याक छ, फोटो खिच्न दिइरहेको छैन मान्छेको गाई।
अबको समय मायाको चिनो प्रदान गरिदिनु हुनको समय सम्पूर्ण खेलाडी तथा कलाकार साथीहरूलाई कार्यक्रम समापन भए पश्चात फोटो सेसन कार्यक्रम राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण खेलाडी तथा कलाकार साथीहरूलाई विशेष अनुरोध गर्न चाहन्छु, कार्यक्रम समापनपछि सबैजनाले फोटो सेसन गर्न पाउनुहुनेछ। माननीय युवा तथा खेलकुद मन्त्री जगतबहादुर सुनुवार विश्वकर्माज्यूमा परिषदका सदस्य सचिव कौशलको बारेमा थोरै जानकारी गराउन चाहे। त्यसै गरी एथलेटिक्स सैनिक शारीरिक तालिम केन्द्र तथा ललितपुरमा रहेको कुरा यहाँ सबैलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी भलिबल सैनिक शारीरिक तालिम केन्द्रमै हुने रहेको कुरा सबैलाई जानकारी गर्न चाहन्छु। कबड्डी सशस्त्र प्रहरी बल हलचोकमा हुने कुरा सबैलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी उसु हरसिद्धिमा हुने कुरा यहाँहरू सबैलाई जानकारी गर्न चाहन्छु। त्यसै गरी कराते ललितपुरको टिकी हलमा हुने कुरा यहाँहरू सबैलाई जानकारी गर्न चाहन्छु। त्यसै गरी तेकन्दो कोटेश्वरको तेकन्दो दोजोमा हुने कुरा यहाँहरू सबैलाई जानकारी गर्न चाहन्छु। उपस्थित महानुभावहरू, अब भने म यस कार्यक्रमको अन्त्य अन्त्य घडीमा आइसकेको छु। अब भने यस कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि यस कार्यक्रमका अध्यक्षलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म कार्यक्रम सञ्चालिका माफ गर्नुहोला। आजको यस कार्यक्रमलाई यही समापन भएको कुरा यस कार्यक्रमका अध्यक्षज्यूको अनुमतिबाट सबैलाई जानकारी गराउँदै म कार्यक्रम सञ्चालिका कविता दर्जी पनि बिदा हुन चाहन्छु।
तर्सेका मान्छेहरू बाइक आएर पुरै
नमस्ते। यसै गरी माननीय युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माज्यूलाई विदाई गर्ने कार्यक्रम रहेको छ। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव तथा सदस्यज्यूहरूको साथमा उहाँ बिदा भइरहने कुरा यहाँ सबैलाई जानकारी गर्न चाहन्छु।
राखेको छोडेकै छैन पाएको कुरा।
भोलि उहाँ कार्यक्रम छ
हजुर।
खेलाडी भाइ बहिनीहरू लगायत सम्पूर्ण उपस्थित भइदिनु।
गङ्गा म्याम, गङ्गा म्याम,
यता यता यता।